अर्को हाइपोग्लाइसिमिया भन्ने हुन्छ है। हाइपोग्लाइसिमिया भनेको शरीरमा भएको तपाईँको सुगरको मात्रा चाहिँ एक्कासी धेरै कम हुनु। जस्तो सुगर भएको बिरामीहरूमा हामीले यो औषधि सुरु गरिसकेपछि अनि कतिपय औषधिहरूले जुन शरीरमा भएको सुगरको मात्रा हुन्छ त्यसलाई चाहिँ स्वाटसुटै घटाउन सक्ने क्यापाबिलिटी भएको हुन्छन् के, जसमध्ये एउटा यो ग्लिमिपेराइड भन्ने आउँछ एउटा, अर्को चाहिँ ग्लाइपाइजाइड भन्ने हुन्छ, इन्सुलिनहरू हुन्छन्, रेपाग्लाइड भन्ने हुन्छ। यिनीहरू औषधिहरूले चाहिँ घटाउन सक्छ, धेरै नै सुगर घटाउन सक्छ। त्यो कसरी थाहा पाउने त नि, ल सुगर एकदम धेरै कम भयो भनेर? तपाईँलाई त बेला बेलामा डाक्टरले पनि भनिराख्नु भयो होला। त्यस्तो बेलामा चाहिँ एकदम धेरै भोक लाग्छ, पसिना आउँछ, अनि मुटु ढक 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 हुन्छ, त्यसपछि अनि इरिटेबल हुन्छ मान्छे, एकदम धेरै रिस उठ्छ। हो, त्यस्तो भयो भने चाहिँ तपाईँले के बुझ्न पर्यो भने ओहो सुगर चाहिँ धेरै नै कम भएको छ। अनि 3 चम्चा चिनी ग्लास चिनी अथवा ग्लुकोज चाहिँ एक ग्लास पानीमा हालेर तुरुन्तै खाइहाल्नुपर्छ, अथवा गोजीमा चिनी थोरै लिएर हिँडे पनि हुन्छ, त्यो त्यतिखेर खाइहाल्नुपर्छ। त्यो खाने बित्तिकै फेरि ठिक भइहाल्छ, तपाईँको आफैले थाहा पाउनुहुन्छ। अब सँगसँगै यदि मुटुको चाल कम गर्ने औषधिहरू पनि खाइराख्नु भएको छ भने यो लक्षणहरू तपाईँलाई नआउन सक्छ। अथवा तपाईँको बसेर एक्कासी उठ्दाखेरि फनक्क रिङ्गटा लाग्ने समस्या छ भने चाहिँ यो लक्षणहरू नआउन पनि सक्छ र सुगर धेरै कम भएको नि हुनसक्छ। यो भनेको सबभन्दा डेन्जर हो। त्यही भएर रेगुलर तपाईँको सुगरको मोनिटरिङ घरमा आफैले चाहिँ गरिराख्नु पर्ने हुन्छ। अनि रेन्ज कति छ डाक्टरले भनेअनुसार त्यो रेन्जमा छ छैन अनुसार, छैन भने चाहिँ अलि बेला बेलामा कम भइराखेको छ भने चाहिँ डाक्टरसँग तुरुन्त सल्लाह गरिहाल्ने है त।